पूजनीय गुप्ती लामाज्यूलाई आफ्नो धर्मचक्र प्रवर्तन दिवसको धर्मदेशना प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो गुरुदेवा डाकनी सोहा। आजको ४३औँ पोखरा उपत्यका व्यापी बुद्ध पूजा लगायत भगवान बुद्धले पहिलो प्रथम धर्म देशना गर्नुभएको धर्म प्रवर्तन दिवसको आजको यस सभाका सभापतिज्यू र विभिन्न गुम्बा र विहारहरूबाट पाल्नुभएको भिक्षु भिक्षुणीहरू, लामा गुरुहरू लगायत हाम्रा विभिन्न सङ्घ संस्था पाल्नु भएको हाम्रो वरिष्ठ अतिथिज्यूहरू लगायत आजको दिनको महत्त्व र चासोलाई अगाडि बढाएर बिहानदेखि हाम्रो यस कार्यक्रममा लागि विभिन्न विहारमा दर्शन ढोक पूजा गरी आफ्नो पुण्य सञ्चय गर्नुभएका सम्पूर्ण उपासक उपासिकाजीहरू लगायत हाम्रा स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण बुद्ध धर्म अवलम्बीहरूलाई आज म यस धर्म दिवस प्रवर्तन दिवसको चाहिँ एउटा स्थानबाट म लगायत मेरो पोखरा गुम्बा परिवार, भैरवा गुम्बा परिवार, कालाबाङ गुम्बा परिवार, घान्द्रुक छोमरोङ गुम्बा परिवार र हाल मैले निर्माणाधीन सुरु गरिरहेको छौँ घान्द्रुक गाउँमा पल ढकट तसो नमग्याल नोर्सन छुटेलिङ गुम्बा बुद्ध विहार। यस शुभकामनाको साथसाथमा खासै म यति बोल्न जान्ने र बोल्न सक्ने क्षमता त छैन, तर परिस्थितिले ल्याउँदाखेरि आज यहाँहरूले मलाई यस कार्यक्रमको प्रमुख अतिथि राखिदिनु भएकोमा म मेरोमा फुटी नभए पनि यहाँहरूले मलाई यस कार्यक्रमको चाहिँ मा राखिदिनु भएकोमा म धेरै खुसी छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। आजको दिनको लागि र आजको दिनको विशेषताहरू खासै मैले एक एक गरेर बुझाउनु र बुझाइराख्नु पर्ने जरुरी मैले देख्दैनौँ, किनकि हामी सबैले कैयौँ वर्ष यो मनाइराखेको छौँ। तर भए तापनि श्रीखण्डको काठ र श्रीखण्डको काठ बिहेनको काठसँगै राख्यो भने श्रीखण्डै नभए पनि गन्ध सर्छ त भन्छ है। म विद्वान गुरु नभए पनि, मेरोमा केही क्षमता नभए पनि आफ्नो जीवनलाई बुद्धको धर्ममा लागेर अहिले 40-45 वर्ष उमेर गइसक्यौँ। त्यसैले अहिलेको समयलाई म आफ्नो विशेष विचारबाट हेर्दा भगवान बुद्धको चाहिँ उपदेश शिक्षा विभिन्न देशमा पनि छौँ, तर आफ्नो आफ्नो भाषामा छौँ र जहाँ जुन देशमा र जुन भाषामा सुनाए तापनि बुझ्न चाहे तापनि पञ्चशील एउटै हुन्छौँ, अष्टशील एउटै हुन्छौँ, प्रज्ञा षष्ठ प्रज्ञा तत् प्रज्ञा एउटै हुन्छौँ। बुद्धता प्राप्त गर्नको लागि सायद ठाउँ र भाषा मात्रै फरक होला, विचार र उद्देश्य एउटै हुन्छ, मात्रै हुन्छ। हामीले यस्तो एउटा कार्यक्रमहरू, मेन कार्यक्रम बुद्ध प्रवर्तन दिवसको चाहिँ कार्यक्रम यहाँ गरे पनि अन्य कार्यक्रमहरू पोखरा बाहिरका गाउँ ठाउँहरूमा हामीले बुद्ध गैर बुद्ध सम्पूर्णलाई बुद्धको पञ्चशील मात्रै हामीले बुझाउन सक्यौँ भने र उहाँहरूले पञ्चशील मात्रै लिन सक्यो भने सायद उम्लेको दुधमा पानी हालेको जस्तो छिन्नुमा शान्त र शान्ति एक आपसमा प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। अहिले हामी यहाँ जम्मा किन भएछ? हामी सङ्घ भएर जम्मा भएको हो, त्यही दिनले सिकाएको हो, त्यही दिनले दिएको चाहिँ ज्ञान हो। त्यसले गर्दा पञ्च संयोग दिन नभइकन संस्थापन गरेको दिन भएको हुनाले छवटा संयोग पनि त्यहाँ परिपूर्ण भएको जस्तो मलाई लाग्छ। र आज हामीहरू पोखरावासीहरू धेरै छौँ, तर बुद्धले भनेको उपदेशअनुसार आकाशमा राति हेऱ्यो भने तारा सियो राख्ने ठाउँ पनि नहुने जस्तो एउटा ठाउँ हुन्छ, धेरै देख्छ। बिहान पाखा हेऱ्यो भने फटाफट देख्छ, दिउँसो त देख्दै देख्दैन, देख्यो भने एउटा देख्छ। त्यो भने जस्तै यो संसारमा अथवा पोखरामा जहाँ गए पनि मान्छे मान्छे छ। हस्पिटल गए पनि, मन्दिर गए पनि, बजारमा गए पनि, तर यस्तो धर्म बुद्ध धर्मको क्रियाकलापहरू गऱ्यो भने बिहानको पाखाको तारा जस्तो फटाफटो मान्छे मात्रै जम्मा हुन्छ। त्यसले गर्दा हामी बौद्ध धर्म अनुयायीहरूले बुद्धको शील समाधि शिक्षालाई मात्रै नभइकन तपाईँ हामीले ठाउँ र अवस्था अनुसारको समस्या समाधान गर्नको लागि विभिन्न उपायहरू पनि अपनाउनु पर्ने जस्तो मलाई लाग्छ। कि शिक्षाको लागि, सिपको लागि हामीले आफ्नो धर्मबाट जनसमूहमा चाहिँ पुर्याउन सक्यौँ भने बल्ल रातिको तारा जस्तो बुद्धिस्टहरू सङ्गठनमा जम्मा हुनेछ। दिनमा मेरो आफ्नो सानो मनको भावनाहरू यहाँहरूको माझमा बुद्धको पवित्र वाणीहरू केही जानेको र बुझेको एउटा दुईटा यहाँहरूको पसमा मैले राख्न पाएँ। यति भन्दै हामी बौद्ध धर्म अवलम्बीहरू काँधमा काँध हातमा हात मिलाएर पहिले भन्दा पनि आजभन्दा पनि पर्सि झन् बढी गरेर यो आज 43औँ पोखरा उपत्यका बुद्ध व्यापी बुद्ध पूजालाई बृहत रूपमा लाने र लैजाने जमर्कोहरू गर्न सबैले अभ्यास गर्दै गर्नुहोस्। मेरो पाला पर्दाखेरि मेरोमा गुम्बामा कुनै अध्यक्ष सदस्य समिति छैन, अनि मलाई धेरै दुःख लाग्यो। पालो त आयो, के गर्ने? अनि मेरो पालामा हाम्रो यस बुद्ध विहारबाट हाम्रो गोविन्दज्यूहरू उहाँहरू सम्पूर्ण टिम आएर मलाई धेरै सहयोग गर्नुभयो र एकदमै सजिलोसँग मैले मेरो पालो उम्काउन सकेँ। र यति भन्दै हाम्रो यो 18वटा बुद्ध गुम्बा विहारहरूले सञ्चालन गरेको यो कार्यक्रम आउने दिनहरूमा एकदम बृहत रूपमा हुन सकोस् भन्ने म प्रार्थना गर्दै मेरो एक दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णको चाहिँ जय होस् अनि नमस्ते।
अतिथि गुप्ती लामाज्यूलाई म धेरै नै साधुवाद दिन चाहन्छु। कार्यक्रमतर्फ लाग्न गइरहेको छु र कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय गुप्ती लामाज्यूलाई धर्मदान गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभापति सरिता गुबाज्यू र म स्वयं युवा बौद्ध सङ्घको अध्यक्ष, हामी दुईजनाले नै उहाँलाई धर्मदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विगत 30 वर्षदेखि बुद्ध जयन्तीको हरेक कार्यक्रम तथा बुद्ध विहारको आषाढ पूर्णिमाको कार्यक्रममा निरन्तर रूपमा एलिगेन्स ट्रेड सेन्टरका प्रोपाइटर उत्तम मान बुद्धाचार्यज्यूले गाडीको सौजन्य गर्दै आइरहनु भएकोमा उहाँलाई धेरै धेरै साधुवाद दिन चाहन्छौँ। साथै आजको यस आषाढ पूर्णिमा तथा धर्मचक्र प्रवर्तन दिवसमा भोजन दानका लागि सहयोग गर्नुहुने मनकारी दाताज्यूहरूलाई धर्मशीला बुद्ध विहारको तर्फबाट हृदयदेखि नै साधुवाद दिन चाहन्छौँ।
धर्मचक्र प्रवर्तन दिवस कार्यक्रमको लोगो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब आगामी वर्ष आषाढ पूर्णिमाको दिन 44औं पोखरा उपत्यकाव्यापी बुद्ध पूजा तथा धर्मचक्र प्रवर्तन दिवस कार्यक्रम सञ्चालन गर्न लोगो हस्तान्तरण गरिदिनु हुन बिहारका प्रमुख पूजनीय भिक्षु धजवन्तज्यू तथा प्रमुख अतिथि श्रद्धेय गुप्ती लामाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ तथा लोगो ग्रहण गरिदिनु हुन पेमा छोइलिङ गुम्बा खहरेका अध्यक्ष ज्याक तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। अहिले हामी यो धर्मचक्र प्रवर्तन दिवसको जुन लोगो छ यो हामीले साधु साधु साधु। यस वर्ष हामीले धर्मचक्र प्रवर्तन दिवसको जुन लोगो छ त्यो पुरानो रहेको थियो र धर्मशीला बुद्ध विहारको यो पालोमा हामीले नयाँ सदस्यता ग्रहण गर्नुहुने 3वटा विहारहरू राखेर 18वटा विहार गुम्बाहरूको नाम राखेर पुनः यो लोगोलाई चाहिँ पुनर्जीवित गराएका छौँ भनेर जानकारी पनि गराउन चाहन्छु। अब हामी कार्यक्रमको लगभग अन्ततर्फ आइसकेका छौँ। धर्मचक्र प्रवर्तन दिवस तथा 43औं पोखरा उपत्यकाव्यापी बुद्ध पूजा कार्यक्रमको समापन तथा धन्यवाद गरिदिनु हुन यस कार्यक्रमका सभापति सरिता गुबाजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम संयोजक तथा सभापति।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत बुद्धमा वन्दना। यस बिहारका धर्मानुशासक श्रद्धेय भिक्षु धजवन्तज्यूमा वन्दना, श्रद्धेय भिक्षु पजतज्यूमा वन्दना। 43औँ पोखरा विश्व उपत्यकाव्यापी बुद्ध पूजा कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय गुप्ती लामाज्यूमा वन्दना। विभिन्न गुम्बाहरूका लामाज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रमुखज्यूहरू, आज हामी यस धर्मचक्र प्रवर्तन दिवस तथा 43औँ पोखरा उपत्यकाव्यापी बुद्ध पूजा एवं 44औँ पाला लोगो हस्तान्तरण कार्यक्रममा उपस्थित सबैमा भगवान शरण। र आजको दिन त्रिसंयोग परेको बुद्ध पूर्णिमा जति हर्ष उल्लासका साथ मनाउँछौँ, उति नै आज हामी पाँच संयोग परेको असार पूर्णिमा त्यति नै हर्ष उल्लासका साथ मनाउँछौँ, आज मनाउँदैछौँ पनि। गराई 2041 सालबाट धर्मचक्र प्रवर्तन दिवस सुरु गर्नुभएको थियो र अहिले हामी यो बुद्ध पूजा असार पूर्णिमा मनाउने पालै पालो हस्तान्तरण गर्दै मनाउँदैछौँ। 15-16 वर्षपछि आज हामी धर्मशिला बुद्ध विहारले यो कार्यक्रम गर्न सुअवसर पायौँ र अहिले हामीले यो श्री पेमा झोलिङ गुम्बा खरेज्यूलाई अर्को वर्ष 2084 सालको लागि धर्मचक्र प्रवर्तन लोगो हस्तान्तरण पनि गरिसक्यौँ। उहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। आजको प्रमुख अतिथि गुप्ती लामाज्यूको गहकिलो धर्म देशनाको लागि साधुवाद दिन चाहन्छु। यति लामो शान्ति पदयात्रा गर्दै आउनुभयो, थाक्नुभयो होला, भोक पनि लाग्यो होला। उपस्थित सम्पूर्ण तपाईँहरू सबैलाई साधुवाद दिन चाहन्छु। धर्म प्रचार गर्नु, सेवा गर्नु, दान पुण्य गर्नु परम धर्म हो। यस कार्यक्रमलाई अगाडि बढाउन बिहार गुम्बाका श्रद्धेय भन्तेज्यूहरू, लामाज्यूहरू, सङ्घ संस्थाकाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, उपासक उपासिकाज्यूहरू, पत्रकारज्यूहरूमा हाम्रो बिहारको तर्फबाट धेरै धेरै साधुवाद तथा धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रमको लागि पत्राचार गर्न, पत्र लेख्न, धर्मचक्र प्रवर्तन लोगो मिलाउन, दाताहरूको नाम सङ्कलन गरेर फ्लेक्समा छपाउन, माइक ब्यानर बनाउन सहयोग गर्नुहुने एकमुष्ट सल्लाहकार विश्व शाक्यज्यू, श्याम शाक्यज्यू, भरत शाक्यज्यू, गोविन्द ताम्राकारज्यू, तेजेन्द्र शाक्यज्यू लगायत कमला थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शान्ति पदयात्राको लागि गाडी उपलब्ध गर्नुहुने उत्तम मान बुद्धाचार्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा सम्पूर्ण सहभागी महानुभावहरूलाई भोजन गराउन, आर्थिक भोजन सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई साधुवाद दिन चाहन्छु। विशेष साधुवाद प्रमुख अतिथि गुप्ती लामाज्यूलाई हाम्रो अनुरोध स्वीकार गरी पाल्नुभई गहकिलो धर्मदेशना प्रदान गर्नुभएकोमा साधुवाद टक्राउन चाहन्छु भने श्रद्धेय भन्ते धजवन्तज्यूलाई पनि साधुवाद दिन चाहन्छु। हामीलाई सल्लाह सुझाव र अगाडि बढ्न प्रेरणा दिनुभयो धजवन्त भन्तेज्यूले, उहाँलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। अन्तमा अहिले हामी हाम्रो माझ नयाँ प्रवेश गर्नुहुने विश्व शान्ति गुम्बा फुलबारी र पर्यटक बुद्ध विहारज्यूलाई पनि स्वागतका साथ बधाई दिन चाहन्छु। जे जस्तो भए पनि हाम्रो आत्मीय सत्कार स्वीकार गरी पाल्नुहुने सम्पूर्ण भन्तेज्यू, लामाज्यूहरू, उपासक उपासिकाज्यूहरू भोजन लिएर मात्र जानुहुन अनुरोध गर्दछु भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु र पुण्यानुमोदनका लागि श्रद्धेय भन्ते धजवन्तज्यूलाई प्रार्थना गर्दछु।
यहाँ आज जति पनि है अब विशेष रूपले धन्यवाद ज्ञापन गर्नै पर्ने भनेको हाम्रो धर्मचक्र प्रवर्तन दिवस तथा पोखरा उपत्यकाव्यापी बुद्ध पूजाको लागि अब जुन एउटा कमिटी बनेको छ र त्यसमा भित्र रहेर है दिग्गज व्यक्तिहरूले आएर त्यसमा चाहिँ सल्लाह सरसल्लाह सुझावहरू दिएर यहाँसम्म भनेको 41 सालमा स्थापना भएर 83 सालसम्म ल्याइ पुर्याउनुको निम्ति र आज हामी 43औँ यो पोखरा उपत्यकाव्यापी बुद्ध पूजा गरिराखेको जुन यो समयमा हामी आइपुगेका छौँ, त्यसमा अब त्यस्तै दिवंगत भएर जानुभएका दिग्गज अब हाम्रो प्रव्रजित भन्ते गुरुमाहरूप्रति भित्री हृदयदेखि नै नमन भाव व्यक्त गर्न चाहन्छु। र त्यस्तै दिग्गज अब त्यस्तै वरिष्ठ भइरहनुभएका अब सल्लाहकारहरूदेखि लिएर जति पनि दिवंगत भएर जानुभएको छ र सँगसँगै अहिले पछिल्लो समयमा हाम्रो अलि स्वास्थ्यको दृष्टिकोणले अलि स्वास्थ्य लाभ गर्नको लागि गइराख्नुभएका हाम्रो वरिष्ठ सल्लाहकार तिलकमान गुरुबाजु श्रद्धालु उपासकलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु यहाँदेखि नै। र सँगसँगै यसको नेतृत्वदायी भूमिका धर्मशीला बुद्ध विहारमा आए तापनि हाम्रो बौद्ध उपासिका सङ्घ र युवा बौद्ध सङ्घको संयुक्त मिलेर जुन कार्यक्रमलाई यसरी सभ्य र भव्य रूपमा चाहिँ सम्पादन गर्नको लागि जुन तत्परता देखाउनु भयो, उत्सुकता देखाउनु भयो र साँच्चै गरेर पनि देखाउनु भएकोमा उहाँहरूलाई पनि अझ यसरी गर्दै बुद्ध शासनलाई अझ चिरस्थायी गर्नको निम्ति यो तपाईँहरूलाई प्रेरणाको स्रोत होस् भनेर आशय र कामना राख्दै तपाईँहरूलाई पनि हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै अब यस अहिले जुन धार्मिक अहिले भाँडभैलो भइरहेको बिचमा यसरी धार्मिक सहिष्णुता जगाउने खालको कार्यहरू गर्नको निम्ति भनेर सरकारी निकायबाट पनि तपाईँको हाम्रो सिडिओदेखि लिएर पोखरा महानगरपालिकादेखि लिएर वडा नम्बर 3 कार्यालयलाई पनि हृदयदेखि नै साधुवाद व्यक्त गर्दै त्यस्तै यहाँ तपाईँ उपस्थित हुनुभएका यति समय दिएर आउनुभएका तपाईँ श्रद्धालु उपासक उपासिकाहरूलाई पनि साधुवाद धन्यवाद ज्ञापन गर्दै दृश्य अदृश्य रूपमा यहाँ सहयोग गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याइदिनु हुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि साधुवाद व्यक्त गर्दै सबैलाई यो पुण्यको आनुभावले कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस्, तथागत सम्यक सम्बुद्धको आशीर्वाद, धर्मको आनुभाव र सङ्घको तेज सदैव तपाईँलाई रहेर चाहिँ तपाईँहरूको मुक्तिको बाटो निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि यो पुण्य हेतु होस् भन्दै सबै मिलेर सामूहिक रूपमा अब हामी पुण्यानुमोदन पनि गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।